भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नगरभित्र सञ्चालित स्वास्थ्य संस्थाहरूको वार्षिक समीक्षा बैठक आज सम्पन्न भयो। बैठकमा नगर प्रमुख प्रजापतिले स्वास्थ्य संस्थाहरूको वार्षिक प्रगति प्रतिवेदन आफैमा नगरको स्वास्थ्य सम्बन्धी ऐनाको रूपमा रहेको हुँदा यसलाई संग्रह गरी पुस्तकको रूपमा प्रकाशन गर्नु उपयुक्त हुने बताउनुभयो। भक्तपुरमा हाल 14वटा भन्दा बढी स्वास्थ्य संस्थाहरू क्रियाशील रहेको र भक्तपुरलाई स्वास्थ्यको केन्द्र बनाउन यी संस्थाहरूको तदारुकता आवश्यक भएको बताउनुभयो।
हामीले भक्तपुरलाई एउटा स्वास्थ्य सेवाको केन्द्रकै रूपमा विकास गरौँ भन्ने सोचले निरन्तर हामी लागिरहेका छौँ। त्यो बिस्तारै बिस्तारै रिजल्ट पनि देखिन थालेको छ। जस्तो उदाहरणको लागि भक्तपुर हस्पिटल अघि हामीले हेऱ्यौँ नि सबै कुराहरू, 2074 सालभन्दा अगाडिको स्थिति के थियो, निकै बिग्रेकै थियो। अहिलेको स्थिति हेर्दाखेरि तपाईँहरूले सबैले बुझ्नुभयो होला होइन, 90% त्यसमा पनि 97 र 98 आएर उत्कृष्ट हस्पिटलको रूपमा उठ्न पुगेको छ भनेपछि त्यो परिवर्तन आएको छ। अझ यसलाई निरन्तरता दिउँ। त्यसपछि ख्वप अस्पतालको अस्पताल भनेर घोषणा गरेकै धेरै भएको छैन नि, 78 साल वैशाख 17 गते हो, नामै हामीलाई याद छ। किनभने कोभिडको समयमा प्राइभेट हस्पिटलहरूले बिरामीहरू लिन नलिने खालको कुराहरू आइसकेपछि हाम्रो आफ्नै अस्पताल चाहिन्छ ल भनेर हस्पिटल बनाउँदै दनादनीसित हामीले त्यहाँ भर्ना गर्ने के के गर्ने सुरु गऱ्यौँ। अहिले आएर ख्वप अस्पताल पनि एउटा ठाउँमा आइपुगेको छ।
प्रमुख प्रजापतिले भक्तपुर अस्पताल, ख्वप अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रले उत्कृष्ट स्वास्थ्य सेवा प्रदान गर्दै आएको बताउँदै सरकारी अस्पतालको सेवालाई राम्रो बनाउँदै लान सके गरिब जनतालाई स्वास्थ्य सेवा प्राप्त गर्न सहज हुने बताउनुभयो। बैठकमा ख्वप अस्पताल, ख्वप तिलगंगा आँखा अस्पताल, नगर स्वास्थ्य केन्द्र तचपाल, नगर स्वास्थ्य केन्द्र ब्यासी, एमसीएच क्लिनिक दुधपाती, भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र, आधारभूत स्वास्थ्य सेवा केन्द्र सल्लाघारी, इवामोरा मेमोरियल अस्पताल, सिद्धिस्मृति महिला तथा बाल अस्पताल, सिद्धि गणेश स्वास्थ्य clinic, Bhaktapur Diabetic and Heart Centre र जनस्वास्थ्य कार्यालय कतुन्जे गरी 14वटा स्वास्थ्य संस्थाहरूले आफ्नो वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए।